नमस्ते दर्शकवृन्द, के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णमा म कार्यक्रम सञ्चालक केशवराज गेवाली हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, स्थानीय निकायको निर्वाचन भएको 3 वर्ष बितिसक्यो। बितेका 3 वर्षको अवधिमा स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधिहरूले जनताका हितमा के कस्ता कामहरू गरे अथवा काम गर्नको लागि के कस्ता बाधाहरू आइपुगे, अब कति कामहरू बाँकी छन्, निर्वाचनका गरिएका बाचा प्रतिबद्धताहरू कति पुरा गरे र यी र यस्तै अन्य प्रश्नहरूको उत्तर खोज्ने प्रयासमा हामी स्थानीय निकायको दौडामा हिँडिरहेका छौँ। र यसै क्रममा आज हामी मालारानी गाउँपालिका वार्ड नम्बर 2 को वार्ड कार्यालयमा आएका छौँ र मालारानी 2 को वार्ड कार्यालय जो मालारानी गाउँपालिका वार्ड नम्बर 2 को कार्यालय र यस वार्ड कार्यालयका वार्ड अध्यक्ष लगायत सम्पूर्ण निर्वाचित जनप्रतिनिधिहरूले विगतमा के कस्ता काम गरे र भविष्यमा के कस्ता योजनाहरू छन् भन्ने विषयमा हामी कुरा गर्दैछौँ। र कुराकानीकै क्रममा हामी यस मालारानी गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष बिनोद भुसाल हामीसँग कुराकानीमा हुनुहुन्छ। म ढिला नगरी मालारानी गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष बिनोद भुसाललाई कार्यक्रममा जोड्न चाहे। स्वागत छ अध्यक्षज्यू तपाईँलाई के गर्दैछ स्थानीय सरकार कार्यक्रममा।
नमस्कार, धन्यवाद केशवजी। यस हाम्रो मालारानी गाउँपालिका वार्ड नम्बर 2 को कार्यालयमा आएर यस वडाले गरे विकास निर्माण गरेका कामहरूको जिज्ञासा राखी जनता समक्ष मिडिया मार्फत पुर्याउनको लागि सहयोग गरिदिनुमा म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आजको दिनमा मालारानी गाउँपालिका वार्ड नम्बर 2 वार्ड कार्यालय जो डाँडाकटेरी बजारमा छ र यहाँका वार्ड अध्यक्षले के गर्दै हुनुहुन्छ अथवा प्रतिबद्धताहरू कति पुरा भए जो चुनावका बेला गरिएका थिए, के कति बाँकी छन्?
विशेष गरी हामी जुन चुनावको दौरानमा जनतासित प्रतिबद्धता गरेका जुन हाम्रा कृषि, खानेपानी, मोटर बाटो, शिक्षा, पर्यटन, स्वास्थ्यलाई हामी राम्रोसँग यहाँहरूका इच्छा अनुसार हामी विकास निर्माण अगाडि सार्छौँ भनेर हामी जुन प्रतिबद्धता गरेका थियौँ र हामीले जुन खास गरी यो पहाडी इलाका भएको र अत्यन्त पानीको अभाव भएको भूभाग हो यो मालारानी वार्ड नम्बर 2 र यहाँ विशेष गरी कृषिको पनि सम्भाव्यता ठाउँ भएको र पशुपालनमा पनि केही सम्भाव्यता ठाउँ भएको हुनाले हामीले विशेष गरी खास कृषि गर्नको लागि पानी नै आवश्यक पर्ने भएको हुनाले
त्यो कुराहरूमा हामी बिस्तारै क्रमबद्ध रूपमा त्यो कुराहरूमा जाउँला र समग्रमा तपाईँहरूले गरेका प्रतिबद्धताहरू पुरा हुने क्रममा छन्।
हामी लगभग लगभग 50 ओभर चाहिँ हामी पुरा गरेका छौँ र अब हाम्रो
अब जो बाँकी कार्यकाल छ, अब 50 ओभर प्रतिबद्धता पुरा भए, तर 50 ओभर कार्यकाल बाँकी छैन अझै। अब त्यो बाँकी प्रतिबद्धता कसरी पुरा गर्ने हो?
तर हामी सबैको हामी डिपिआर तयार गरेर धेरै अगाडि बढिसकेका छौँ। यहाँको खानेपानी, स्वास्थ्य, शिक्षा, पर्यटन, कृषिलाई हामी धेरै अगाडि सारी 50 क्रस भएको हुँदा हाम्रो जे होस् हामी 5 वर्षभित्र हामीले जनतासित वादा गरेका कुराहरू पुरा गर्नेछौँ र हामीले अलिकति गर्न नसक्ने भनेको हामीले रोजगारका कुरालाई अलिकति हामी पनि दुखी छौँ, किनभने हाम्रो वडामा त्यस्तो खालको अधिकार पनि नहुने र त्यो अलिकति जटिल भएको समस्या हामीलाई रोजगारको छ र अरू धेरै बाँकी कुरा हामी पुरा गर्छौँ।
यो कृषिको कुरा गर्नुभयो, कृषिको कुरा गर्दाखेरि यहाँको मुख्य खेतीपाती के हो अथवा कृषिमा यो वार्ड कतिको अगाडि छ?
हाम्रो कृषि भनेको हाम्रो यो 2 नम्बर वडामा खास गरी यो आलु पकड क्षेत्र र अमिलो जातको फलफुल क्षेत्र हो र केही स्थानमा तरकारी खेती पनि हुन्छ र जुन हामी सुन्तला, कागती, मौसम को ठाउँ हुने ठाउँ व्यावसायिक खेती पनि भइरहेका छन् र हामी कृषकहरूलाई अनुदान दिने व्यवस्था पनि मिलाएका छौँ।
यहाँ त सुन्तलाहरू पनि पाइन्छ, यस्ता व्यावसायिक खेतीहरू पनि भइरहेछन्।
हामी गत वर्षका केही बजेटमा हामी त्यता पनि लागेका थियौँ र अहिले यो जुन 77-78मा भने हामी अलिकति कृषिको जुन पैसा कोभिडको 19को कारणले केही बजेट कम आएको हुनाले अलिकति हामी यसमा वडाको बजेट लगानीमा अलिक कमजोरता छौँ। तैपनि हामी जुन मालारानी गाउँपालिकाकै एउटा कृषिमा नयाँ मोडलमा लाने हिसाबले र जनतालाई स्वरोजगार गराउने उद्देश्यले हामीले जुन यस वडालाई पशुपालन, भैँसी अनि बाख्रा पशुपालनलाई एक नम्बर राखेर हामीले डिपिआर तयार गरेका छौँ।
पशुपालन र सुन्तला खेती, कागती खेती अथवा भनौँ अमिलो जातको खेतीहरू यहाँको मुख्य विशेषता हो।
हजुर। हो।
यहाँका जनताहरूको जिउने आधार भनेकै त्यही कृषि हो कि अन्य केही विकल्प छ?
यहाँ वैदेशिक रोजगार अनि कृषि यही नै हो यहाँको,
यहाँको मुख्य आधार यही हो।
यही नै हो।
र खानेपानीको विषयमा कुरा गर्दाखेरि मालारानी गाउँपालिका वार्ड नम्बर 2 खानेपानीमा एक हिसाबले दुःख पाएकै एरिया हो।
हो।
यहाँ खानेपानीको बहुत समस्या थियो र हालको अवस्था कस्तो छ, के कस्ता प्रयास गर्नुभयो?
हामी जुन खानेपानीको बेसरी अभाव भएको ठाउँ जुन हामी कुबिन्ने, लाभा पोखरा, गोदावरी फेरातोसा भन्ने ठाउँमा कुबिन्नेमा हामी सोलर लिफ्टिङ कार्यक्रम जुन चुनाव 75 सालमै हामीले सम्पन्न गरेका थियौँ भने 76 सालमा हामी यो लाभा पोखरा गोदावरी फेरातोसमा लिफ्ट खानेपानी सञ्चालन गरेका थियौँ। करिब हामी 250 घरभिरले घरमै धारो, एक घर एक धारा नेपाल सरकार कार्यक्रम अन्तर्गत हामी जुन सबै 250 घरमा धारा पुर्याएका छौँ र बाँकी अब हामी जुन रहेका घर छन् हामी यही 77-78मै हामी सबै प्रत्येक घरमा एक धारा लाने प्रयासमा छौँ।
तपाईँकै कार्यकालभित्र एक घर एक धारा हुन्छ, त्यो धारामा पानी आउँछ कि आउन्न?
मेरै कार्यकालमा यो सम्पन्न हुन्छ। पानी नै आउँछ सर,
पानी आउँछ, जनताहरूले शुद्ध पानी पिउन पाउँछन्, त्यसको then तपाईँलाई जान्छ, त्यो तपाईँ कार्यकालमा सम्भव हुन्छ भनेर भन्नुभयो।
शुद्ध पाउने होस्। हजुर।
र खानेपानीको कुरा गर्दाखेरि अब सरसफाइको कुरा पनि जोडिन्छ। सरसफाइ सम्बन्धी यहाँको सामाजिक सोच चेतना कस्तो छ?
हामी सरसफाइ सम्बन्धी केही कार्यक्रम अगाडि पनि सारेका छौँ। अब यो जुन गत वर्ष मङ्सिरदेखि हामी सुरुवात गरेका थियौँ र केही टोलमा जुन खानेपानीका सूचक अनुसार हामीले काम अगाडि बढेका छौँ र यो भाँडा माझ्ने जुठेल्ला अनि गएर सरसफाइका कार्यक्रम हामी टोल टोलमा गएर यो जुन हाम्रो पालिकाबाट सहजकर्ता हायर गरेर हामीले यस वडामा केही टोलमा 3टा टोल विशेष गरी कुबिन्ने, लाभा पोखरा, डाँडाकटेरीको 3 टोल छनौट गरेका थियौँ र त्योमा हामी सुरुवात गर्दै थियौँ र यो कोभिड-19को कारणले अहिले रोकिएको छ।
रोकियो।
अब केही समय निकट समयपछि नै सुरुवात हुँदैछ।
यहाँका स्थानीयहरूको प्रत्येक घरमा शौचालयको व्यवस्था पनि होला, के कस्तो छ?
पक्कै यो त हामी पूर्व गाविस।
पक्कै पनि होला। होइन, यो कुरा गर्दा मजाक जस्तो हुन्छ अध्यक्षजी, हामीले कतिपय वार्डहरूमा, अहिले म वार्ड त नतोकौँ, एकजना अध्यक्ष वार्ड अध्यक्षसँगकै कुराकानीमा भन्नुभएको थियो, दुई चार घरहरू चाहिँ सामूहिक शौचालय प्रयोग गरेको भेटाइयो र हामीले चाहिँ उनीहरूलाई शौचालय बनाउन पहल गऱ्यौँ, गर्दैछौँ, बनाउँदैछौँ भन्ने किसिमका कुरा पनि गर्नुभयो।
हजुर।
त्यस्तै किसिमको समस्या यहाँ छैन,
त्यस्तो त हाम्रोमा यो मालारानी 2मा छैन, हुनसक्छ एकै घरमा एक दुई परिवार भएको एउटै टोयलेट युज गर्न सके, तर फरक फरक प्रकृतिको घरमा एउटै शौचालय भएको हामीको वार्ड नम्बर 2मा छैन, छैन, छैन,
त्यो वार्डमा छैन। दुई धुरीले एक टोयलेट प्रयोग गर्ने अवस्था त्यो वार्डमा छैन।
छैन, छैन।
सरसफाइमा पनि तपाईँहरू एक हिसाबले अगाडि नै हुनुहुन्छ, त्यो छ।
हजुर, हजुर।
अनि बाटो सडकको अवस्था छ, हाम्रो जिल्ला अर्घाखाँची जिल्ला सडक सञ्जालमा नमुना जिल्ला नै हो र बर्सातको समयमा बाटाहरू बिग्रिने भत्किने त हुन्छ, तर यहाँको वार्ड नम्बर 2 को प्रत्येक टोल टोलमा एम्बुलेन्स पुग्ने बाटो त छ।
विशेष गरी हाम्रो प्रत्येक टोलमा जुन साबिकको गाविस छँदै प्रत्येक टोलमा मोटर बाटा पुगेकै थिए र त्यति बेला जुन प्राविधिक बिना खनिएका बाटाहरू थिए, उकालो ओह्रालो मोडहरू अस्तव्यस्त भएको थियो। जुन हामी 74 सालदेखि हामीले यिनी हाम्रो एउटा मेन बाटो हाम्रो जुन वडाको रिङ रोड भनेर नामाकरण गरेका छौँ, जुन हो हाम्रो लाभपोखरा, घडेरी, कुबिन्ने, गर्छा, डाँडाकटेरी भनेर एउटा नामाकरण गरेका छौँ। र पहिला हाम्रो जिप लेभलको बाटो थियो र अहिले हामी प्रत्येक टोलमा यो 3 वर्षको अवधिमा हामी प्रत्येक टोलमा ट्रक बस जाने बाटाहरू निर्माण गरेका छौँ।
प्रत्येक टोल टोलमा ट्रक बसहरू जान सक्छन् हिउँद महिनामा।
हजुर हजुर, यो
बर्सातमा त अब प्राकृतिक सिस्टम हो, पहिरो झर्छ, रोकिन्छ, त्यो छुट्टै कुरा भयो। त्यसको लागि समयमा मर्मत समार पनि तपाईँहरू गरिरहनु भएको छ।
गरिरहेका छौँ।
र बिजुली बत्तीको अवस्था कस्तो छ यहाँ? काठका पोलहरू कति छन्?
हामीले जुन यो 3 वर्षको पिरियडमा अहिले हामी काठका पोल मुक्त गराइसकेका छौँ। सम्पूर्ण ठाउँमा स्टिल पोलहरूको व्यवस्था गरेका छौँ। हुनसक्छ एका ठाउँ त्यस्तो जङ्गलको ठाउँ त्यस्तो हुन सक्ला, तर हामी सम्पन्न नै गऱ्यौँ भन्नुपर्छ।
तर बस्तीको बिचमा काठका पोलहरू छैनन्, जोखिम छैन।
छैन छैन छैन, हाम्रो बिजुलीको समस्या चाहिँ छैन।
कतिपय स्थानीय निकायहरूमा योजना बाँडफाँड गर्दाखेरि आफ्नो समूह हेरेको, आफ्नो पार्टी हेरेको, आफ्नो व्यक्ति हेरेको, आवश्यकता नहेरेको भन्ने किसिमका आरोपहरू पनि छन्। तपाईँले योजना बाँडफाँड गर्दा कसरी गर्नुभएको छ? तपाईँको प्रक्रिया के कस्तो छ?
हामीले योजना जुन टोल टोलमा गएर हामी सबै टोलका बासिन्दालाई हामी अघिल्लै दिन 2-3 दिन पहिला नै हामी खबर गर्छौँ र टोलमै गएर योजना सङ्कलन गर्छौँ। त्यहाँ कुनै पार्टीको आउने कुनै पार्टीको नआउने भन्ने हुँदैन।
सामूहिक भेला गर्नुहुन्छ।
सामूहिक भेला गरेरै हामी योजना छनौट गरेर योजना सङ्कलन गर्छौँ र यहाँ वडामा आइसकेपछि हामी एक वर्ष त हामी सर्वदलीय रूपमै बोलाएर कसरी जाने भनेर हामी छलफल पनि गऱ्यौँ र हामी अहिलेसम्म मलाई त मलाई लाग्छ मलाई यो पार्टी ऊ पार्टी भन्ने भन्दा पनि मलाई सबै पार्टीले भोट दिएरै जितेको हो। त्यसले गर्दा म मेरो कार्यकालमै बाँकी
तपाईँ त अब एउटै पार्टीले भोट दिएर जिते पनि अब निर्वाचित भइसकेपछि तपाईँ त जनप्रतिनिधि हो,
होइन, मलाई सबैले भोट दिए, सबैले भोट दिएर म जितेको हुँ।
सबैको जनप्रतिनिधि हुँ भन्न चाहनुहुन्छ।
त्यस सबैको मालारानी 2को म जनप्रतिनिधि अथवा मालरानीकै भएको कारणले मलाई सबै भेदभाव छैन।
जुन एउटा पारदर्शिता बताउनु भयो योजना बाँडफाँड सम्बन्धी, त्यत्तिको तपाईँले बताएअनुसार पारदर्शिता तपाईँले गर्नुहुन्छ भने भ्रष्टाचार त पक्कै छैन होला।
हजुर, होइन, भ्रष्टाचारको अवस्था हामी जुन हामी टोलमा उपभोक्ता समिति गठन गर्छौँ र हामी मलाई लाग्छ यहाँ उपभोक्ता समिति गठन गर्दाखेरि पनि यो मेरो मान्छे यो उसको मान्छे भनेर नभएर समग्र भेलाले समिति चयन गर्छ र त्यो भेलामा सबै पक्षका मान्छे हुन्छन् र विकास निर्माण अगाडि बढ्छ र हामी बेला मौकामा धेरै पटक पटक हामी योजना अनुगमन गर्छौँ र मलाई लाग्छ यो 3 वर्षको पिरियडमा त्यस्तो भ्रष्टाचार भएको हाम्रो म पाएको छैन र त्यस्तो चर्चा पनि छैन।
के छ भ्रष्टाचारको अवस्था? काम उपभोक्ता समितिले गर्छ, तपाईँहरू त अनुगमन गर्नुहुन्छ, सिफारिस गर्नुहुन्छ र उसले कस्तो काम गरिरहेको छ एकदम सक्रिय रूपमा हेर्नुभएको छ, त्यस्तो भ्रष्टाचार छैन।
हो, हामी पक्कै पनि हामी नियमित रूपमा हामी अनुगमन छौँ योजना सञ्चालन गर्ने क्रममा कार्यान्वयनको चरणमा।
अनि अध्यक्षज्यू, अब नेपाल, हाम्रो देश नेपाल बहुसङ्ख्यक के अरे के भन्छ, बहुजातीय बहुभाषीय जनताहरू भएको देश हो। यहाँको जातीय सद्भाव कस्तो छ, जातीय अवस्था के छ यहाँ?
यहाँ विशेष गरी हामी सबै जात मधेसी, मुस्लिम, मगर नभएको वडा हो हाम्रो। हामी विशेष गरी ब्राह्मण, क्षेत्री, परियार, नेपाली सबै मिलेर त्यस्तो क्षेत्र के अरे जातीय द्वन्द्व हालसम्म अहिलेसम्म नभएको अवस्था छ।
यहाँको अवस्था ब्राह्मण क्षेत्री र ब्राह्मण क्षेत्री दलित जनजातिहरू खासै हुनुहुन्न,
दलित जनजाति न्यून
न्यून न्यून सङ्ख्यामा हुनुहुन्छ भने जस्तो अब दलितहरूका हक अधिकारका कुराहरू पनि आउँछन्, कुरा आइसकेपछि कुरा जोडौँ।
सङ्ख्यामा। हजुर हजुर
अब तिनीहरूको चाहिँ चेतना स्तरका कुराहरू पनि छन् हाम्रो नेपालको सन्दर्भमा, होइन?
हजुर,
त्यो चेतना स्तर उकास्न र तिनीहरूप्रति हुने भेदभावहरू रोक्न तपाईँले कस्ता पहल गर्नुभएको छ?
हामीले पक्कै पनि यो मालारानी 2मा त्यस्तो हामी कुनै गोष्ठी सेमिनार हामी जुन दलित उत्थानका कार्यक्रम पनि ल्यायौँ र हामी वर्षको एकपटक हामी कुनै विशेष एउटा दलित बस्तीमा गएर भेला गरेर यो जुन जातको छ यसलाई हामीले विभिन्न खालका प्रशिक्षणमूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ र हालसम्म त्यस्तो जातको विषयमा कुनै त्यस्तो उत्पन्न सङ्कट छैन अहिलेसम्म।
अब कोरोना भाइरस सम्बन्धी कुरा गरौँ। कोरोना भाइरसले अहिलेसम्म पनि विश्वमा एक हिसाबको तहल्का नै मचाइरहेको छ। विश्व हैरानै छ कोरोना भाइरसबाट, अहिले पनि पीडितमै छ विश्व र हामी पनि यसबाट अछुतो रहेनौँ।
रहेन।
यस सन्दर्भमा तपाईँले जति पनि अब हाम्रा देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जति पनि आउनुभयो, उहाँहरूको क्वारेन्टाइन व्यवस्थापन, उहाँहरूको चाहिँ खानपिन, उहाँहरूलाई समाजबाट हेरिने त्यो दृष्टिकोणको त्यो एक हिसाबले सुरु सुरुको खण्डमा बाहिरबाट आउनेलाई पनि अर्कै हिसाबले हेरियो, त्यसमा चाहिँ कस्तो किसिमको भूमिका खेल्नुभयो, क्वारेन्टाइनहरू कसरी व्यवस्थित गर्नुभयो?
हजुर। हामीले विशेष गरी यो मालारानी 2मा सुरुवाती स्थितिमा हामी जुन सरस्वती माता मावि र वीरेन्द्र माविमा हामी 10-10 शैया 20 शैयाको क्वारेन्टाइन हामी निर्माण गरेका थियौँ र सुरु सुरुमा अलिकति जनता पनि यो विदेशबाट दोस्रो मुलुकबाट आउनुभएका व्यक्तिहरूसँग बेसरी नै यो ठाउँमा क्वारेन्टाइन बनाउनु हुँदैन भनेर एकदम झगडा पनि गर्नुभयो र हामीले फेरि उहाँहरूलाई सम्झाइ बुझाइ गऱ्यौँ र यो रोग भनेको यसो हो, यो हावाबाट सर्ने आयो यो ठाउँ, यसलाई हामीले उहाँहरूलाई बुझाइयो यो हावाबाट सर्ने रोग होइन, यसलाई हामी जुन यो थुकको छिटा हाँचुको छिटाबाट सर्ने रोग हो, यो आत्तिनु पर्दैन भनेर हामी उहाँहरूसित नजिक नजिक भनौँ दूरी कायम गर्दै नजिक नजिक भइरहेको देखेर भावनाले नजिक भइयो र उहाँहरूलाई पनि सम्झाइयो र जुन हाम्रो दोस्रो मुलुकबाट आउने जुन आगन्तुक हुनुहुन्थ्यो यस वडाका, उहाँहरूलाई हामी सम्मान स्वरूप सम्मान साथ हामीले क्वारेन्टाइनमा राखियो र आरडिटी PCR पश्चात हामीले घरमा उहाँहरूलाई पठाइयो।
र स्कुलमा क्वारेन्टाइन बनाउँदा स्थानीयहरूको विरोध आयो, यसलाई कसरी सम्हाल्नुभयो? भावनात्मक रूपमा नजिक भइयो। कति जति सम्भावित व्यक्तिहरू क्वारेन्टाइन बस्नुभयो, केही तथ्याङ्क यादमा छ हजुरको?
तथ्याङ्क हाम्रो तेस्रो मुलुकबाट दोस्रो तेस्रो मुलुकबाट आउने जम्मा जम्मीको हालसम्मको हाम्रो 150 जना आउनुभयो र उहाँहरूलाई हामीले एकजना पनि अहिलेसम्म जुन हाल पनि आइराख्नु भएको छ र उहाँहरूलाई हामी चित्त दुखाएर पठाएनौँ, खुसी साथै राखेर सम्झाएर।
पोजिटिभ कति भेटाउनु भयो?
अहिलेसम्म हाम्रो वडामा आरडिटी PCRमा जम्मा जम्मी एकजना मात्रै पोजिटिभ आएको थियो र दोस्रो पटक उहाँहरूको PCR गर्दा फेरि नेगेटिभ आएको छ। हालसम्म अहिलेसम्म हाम्रो पोजिटिभ अहिले छैन, हुनुहुन्न।
आजको दिनमा पोजिटिभ हुनुहुन्न। अब चाडबाड आउने बेला छ, देश विदेशमा रहनुहुने जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो घर आउन खोज्नुहुन्छ, अब आउनेहरूलाई अब कसरी व्यवस्थापन गरिन्छ, के छ योजना?
यो नेपाल सरकारको नीति नियममा रहेर काम गर्नुपर्ने हुन्छ। हामीलाई पनि हाम्रा पनि आफ्नै बाध्यता छन्।
हो।
अब यसले गर्दा हामी अहिले जुन सरकारको नियम अनुसार नै हामी यस वडामा आउने दोस्रो तेस्रो मुलुक आउने महानुभावहरूलाई हामी होम क्वारेन्टाइनमै छुट्टै कोठामा व्यवस्थित तरिकाले राख्छौँ।
त्यसको अनुगमन तपाईँहरू गर्नुहुन्छ?
हामी पटक
अनुगमन निगरानी गर्ने, सचेतना चाहिँ फैलाउने काम त तपाईँहरू गर्नै पर्यो।
त्यो हाम्रो काम छ, हामी गर्छौँ।
अब कुरा गर्दै गर्दा कोरोना भाइरसले जति पनि समस्याहरू निम्तायो, कतिपय व्यक्तिहरूका रोजगारी गुमे, कतिपयका आफ्नै व्यवसायहरू पनि डुबे र यसले चाहिँ हाम्रो समग्र देशमै एउटा सङ्कट ल्याएको छ। यसपछिको जुन थप समस्या छ नि, जो गरिबीको समस्या थप बढेर गएको छ, बेरोजगारीको समस्या थप बढेर गएको छ, यसको व्यवस्थापनको लागि वार्ड स्तरबाट अब कस्ता कस्ता पहल गर्न सकिन्छ? अब
यो केशवजी अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। मेन गरेर हामी पनि चिन्ताको विषय यही नै छ। अब हामी जुन हाम्रो वडावासीलाई हामी कसरी स्थापित गर्ने, पुनर्स्थापित गर्ने भन्ने हामी सोचमा छौँ र हामी पालिका प्रदेशमा पनि हाम्रो यो विषयमा छलफल बहस गरेका छौँ। र अब रोजगारी मेन कुरा त रोजगार छोडेर आउनुभयो, अवसरहरू कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरामा हामी केही हदसम्म जुन हाम्रो यो मालारानी गाउँपालिकाले अगाडि सारेको यो कृषि कार्यक्रममा नै केही व्यक्तिहरूलाई लगाउने, त्यसमा केही साथीहरू त्यसमा अटाउने र बाँकी रहनुहुनेलाई हामी फेरि नयाँ कुन सोचमा जाने, के गर्ने भन्ने कुरामा हामी विशेष गरेर पशुपालनमै, यस वडा कृषि पशुपालनमै लगाउन सक्छौँ भन्ने हामी होपमा छौँ।
रोजगारी सिर्जनाका अवसरहरू, पालिकाले ल्याएको जुन नयाँ योजना छ, एउटा सीमित एउटा सिलिङ दिएको छ, 50 लाखको चाहिँ तपाईँहरूलाई अनुमति दिएको छ। अब त्यो 50 लाखले कति युवाहरूले चाहिँ त्यहाँ राहत पाउलान्, कति होला, के सोच्नु भएको छ?
अब हामीले हाम्रो काम भनेको जनताको जीविकोपार्जनको लागि हामीले योजना निर्माण गरिदिने हो र हामी वित्तीय संस्थाहरूसँग पनि छलफल गरेर खास गरी गर्न खोज्ने इच्छुक महानुभावहरूलाई हामी जुन वित्तीय संस्थाहरूसँग छलफल गरेर हामी उहाँहरूलाई सहजीकरणको लागि हामी अत्यन्त तयार छौँ।
हो, तपाईँहरू सहजीकरणको लागि तयार हुनुहुन्छ।
र जो जुन अहिले कृषिमा जुन फर्म दर्ता गराउनको लहर पनि आएको छ र उहाँहरूलाई व्यावसायिक कृषि, पशुपालन, कृषि, फलफुल हामी त्यसमा लाएर उहाँहरूको जुन जीविकोपार्जन यो कृषिकै माध्यमबाट हुन्छ भन्ने हामी ठानेका छौँ।
यो योजना एक हिसाबमा आफैमा राम्रै योजना छ र यसले चाहिँ सफलता पनि पाओस्। तर उत्पादन पछिको कुरा हुन्छ बजार व्यवस्थापन।
हजुर,
मुख्य बजार कहाँ हो हाम्रो?
हाम्रो मुख्य बजार भनेको यहाँबाट गुल्मी, तम्घास र सन्धिखर्क यही नै हो।
तर बजार व्यवस्थापनमा कठिनाइ कतिका छन् कि कतिको सहज छ?
केही हाम्रो यही नै समस्या छ, जुन उत्पादन गरेको वस्तुले जुन बिचौलियाले बढी खाने र जुन जो उत्पादन गर्छ कृषक ऊ मारमा परेको अवस्था छ।
जो वास्तवमा परिश्रमी हो उसले पाएको छैन त्यसको प्रतिफल।
हो, उसले बजार भाउ पाएको छैन। र हामी एउटा कोसी घर खडा गरेर यहाँको जुन सन्धिखर्क तम्घास भन्दा पनि बुटोल कृषकले उत्पादन गरेको वस्तु बुटोल पुर्याएर भए पनि उहाँहरूले वास्तवमा पाउने
कृषकको परिश्रम उठ्ने, वास्तवमा कृषकको परिश्रम उठ्ने, पसिनाको मूल्य चाहिँ उठ्ने पहलमा हुनुहुन्छ।
उठ्ने मूल्य पाओस् भन्ने उद्देश्यले हामीले एउटा कोसेली घर वडामा खडा गर्दैछौँ सर।
त्यो पनि तपाईँकै कार्यकालमा खडा हुन्छ।
खडा गर्ने हो सर।
प्रक्रिया कहाँ पुग्यो?
प्रक्रिया हामी जुन बजेटिङको व्यवस्था पालिकाले केही गरेको छ र हामी वडाले पनि केही गरेर एउटा कोसेली घर खडा गर्ने र कृषकले उत्पादन गरेको कृषि सामग्री हामी उहाँ बजारसम्म निर्यात गर्ने व्यवस्था मिलाउँछौँ।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ के गर्दैछ स्थानीय सरकार अर्घाखाँचीडट्कमको अभियान। यदि तपाईँहरूलाई आफ्ना जनप्रतिनिधि सम्बन्धी कुनै सल्लाह, सुझाव, गुनासो, प्रश्नहरू भएमा हाम्रो इमेल एड्रेस info@arghakhanchi.com, info@sandhikharka.com र वेबसाइटमा उपलब्ध सम्पूर्ण नम्बरहरू अनि हाम्रा सम्पर्क च्यानलहरू जस्तै मोबाइल एप्सहरू, भाइबर, इमो, वाट्सएपबाट पनि आफ्ना समस्याहरू टिपाउन सक्नुहुनेछ। हामी तपाईँहरूले टिपाएका समस्याहरू जस्ताको तस्तै तपाईँका जनप्रतिनिधिहरूलाई सोधेर समस्या समाधानका लागि प्रयत्न गर्नेछौँ। यति भन्दै मैले पुनः मालारानी गाउँपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष बिनोद भुसाललाई कुराकानीमै जोड्न चाहेँ। अध्यक्षज्यू, 3 वर्ष कार्यकाल बित्यो, त्योभन्दा पहिले 20 वर्ष हाम्रो देशमा स्थानीय निकाय थिएन।
थिएन
निकाय थियो तर जनप्रतिनिधिहरू थिएनन्। माफ गर्नुहोला, मैले निकाय थिएन भने। सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेर नारा पनि लगाइयो र अहिले पनि भनिएकै छ।
छ।
र त्यही माहौलमै, यही संविधानभित्रै, यही नाराभित्रै तपाईँहरू निर्वाचित हुनुभयो। कतिको महसुस गर्नुभएको छ? अधिकार के कति छ?
सबै अधिकार वडासम्म त कमै आएको छ, आएको छैन।
आएको छैन।
किनभने धेरै कुरा जुन यो सङ्घीयता पश्चात हामीले धेरै कुरा आश गरेका थियौँ र पालिकासम्म केही अधिकार त आए, तर जुन प्रत्यक्ष जनतासित सम्पर्क हुने वडा अध्यक्ष, वडा सदस्य उहाँहरूलाई जुन हामीहरूलाई जुन आफै योजना बनाउने र आफै कार्यान्वयन गर्नमा अलिकति केही व्यवधान, कानुनी व्यवधान छन्। र हामी जुन प्रदेश सरकारलाई म यो मिडिया मार्फत के भन्न चाहन्छु भने कम्तीमा पनि वडालाई केही सहायता दिनपर्छ। जुन मलाई लाग्छ अहिले जुन हाम्रो पुरानो साबिकको गाविस भनेको अहिले गाउँपालिका हो कि त्यो पहिलेको साबीको ओडै हो कि हालको यो अहिलेको मालारानी 2 भनेको ओडै हो कि जस्तो मलाई अनुभूति लागेको छ।
हो,
र जुन हामीले कोही व्यक्तिहरू विपदमा परेर यहाँ आउनुहुन्छ र आफ्नो जुन आफूले सिफारिस मात्रै गर्ने र केही सही गरेर उहाँहरूको जुन विपदमा परेका व्यक्तिहरूलाई हामीले 2-4 हजार दुई चारवटा जाली सिफारिस गरेर हामीले यस ओडाबाटै दिन नमिल्ने।
तपाईँहरूसँग आर्थिक अधिकार छैन, सिफारिस अधिकार जति पनि छ, आर्थिक अधिकार छैन।
सिफारिस आर्थिक छैन, आर्थिक अधिकार ओडालाई हुनपर्छ भन्ने म यो कुरा राख्न चाहन्छु।
यो अधिकार गाउँपालिकामा छ।
गाउँपालिकामा छ।
गाउँपालिकाको कार्य समितिमा तपाईँहरू पनि हुनुहुन्छ, कार्यपालिका समिति छ जुन, त्यहाँ तपाईँहरू पनि हुनुहुन्छ।
हो, छ छ छ हो।
अनि तपाईँहरूले त्यहाँ ऐन बनाएर आफ्नो वार्डमा अधिकार किन झार्न सक्नुहुन्न?
यस्तो छ सर, हाम्रो कार्यपालिकाको कम्तीमा पनि महिनाको एकपटक बैठक हुन्छ अथवा दुई पटक होला। जनताका इच्छा चाहना जुन विपद परेका व्यक्तिहरूको घन्टाको समस्या हुन्छ भने 15-20 दिन कुर्न पनि गाह्रै हुन्छ।
हो हो,
यही हो समस्या।
त्यसको लागि त भइपरि आउने अधिकारको रूपमा केही एउटा निश्चित मापदण्ड बनाएर सीमित अधिकार त ल्याउन पनि सकियो। त्यसको लागि त तपाईँहरूले पनि त पहल त गर्नु पर्यो।
यस्तो छ, जुन हामी तपाईँको 2-4 दिन त त्यसमा पनि लागिहाल्छ। अधिकार हामी हुनलाई हामी पनि मालारानी गाउँपालिकाको
अधिकार मागेर पाइँदैन अध्यक्षज्यू, खोज्नुपर्छ। वार्ड अध्यक्षले पालिकासँग अधिकार खोज्ने हो।
खोज्ने हो, तर यस्तो छ, होइन होइन, खोज्न प्रयास गर्दा पनि पुगेन।
अब खोज्न प्रयास गर्ने कि अधिकार छैन भनेर बस्ने अब?
जस्तै हामीले 2-3 दिन टाइम त लाग्छ। हाम्रो समस्या भनेको घन्टा 2 घन्टाको हुन्छ भने 2-4 दिन भनेको त विपदमा परेको बिरामी हुनसक्छ, होइन, उसलाई गाडी भाडाकै समस्या हुनसक्छ।
हो,
तर हामीलाई त्यो चाहिँ नहुँदा अलिकति हामी निरीह हो कि अधिकार हाम्रो गाउँमा आएन कि सिंहदरबार अधिकार भन्ने हामीलाई लागेको छ। यसमा अब हामी वडा अध्यक्ष म नभएर सबै दुःखी छन्।
जतिसुकै मिठा गुलिया नाराहरू लगाए तापनि तत्काल काटेको घाउमा बेटाडिन छर्किनेसम्म एउटा अधिकार भएन, त्यो एउटा बाध्यता पनि हो।
मलम भएन।
त्यो सबभन्दा ठुलो गुनासो वार्ड अध्यक्षहरूकै तर्फबाट तपाईँको त्यो हो।
हो।
र अध्यक्षज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र समग्र वार्डवासी आम दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले कस्ता किसिमका सहयोग गरिदिएमा मालारानीको वार्ड नम्बर 2 को विकास होला जस्तो तपाईँलाई लाग्छ, अथवा कुराकानीकै क्रममा मैले तपाईँलाई सोध्न छोडेका चिजहरू तपाईँले चाहिँ भन्न चाहेको भए भन्न सक्नुहुन्छ।
धन्यवाद केशवजी। हामी जुन यस मालारानी 2 का म जनसमुदायमा के भन्न चाहन्छु भने, जुन हाम्रो यो वडामा कल कारखाना फ्याक्ट्रीको सम्भावना नभएको हुँदा हाम्रो मुख्य पेसा भनेकै यो 2 नम्बर वडाको कृषि नै हो, कृषि पशुपालन। त्यसले गर्दा जुन वडा पालिकाले मिडियामा, रेडियो मिडिया मार्फत पनि जानकारी गराएको छ र उहाँहरूले जुन हाम्रो 2 नम्बरवासीले सामूहिक पशुपालन कृषिका फर्महरू जुन हामीले पटक पटक आह्वान गरेका छौँ र वडामा आएर उहाँहरूले जुन सम्झौता गरेर पक्कै पनि यो हाम्रो 2 नम्बर वडालाई एउटा जिल्लाकै नमुना वडा बनाउनमा हामी लागेका छौँ। उहाँहरूको साथ र सहयोग हुने हो भने हामीले यसलाई जुन पशुपालन र कृषि क्षेत्रमा गएर हाम्रो वडालाई जिल्लामै चिनाउन सक्थ्यौँ कि यहाँको सहयोग।
भनेपछि आम जागरुक युवाहरूलाई तपाईँले आह्वान गर्न चाहनुहुन्छ, तपाईँहरू उत्पादन गर्नुहोस्, बजार व्यवस्थापन वार्डले गर्छ, वार्डलाई नमुना बनाऊँ सबै मिलेर भन्न चाहनुहुन्छ।
बजार व्यवस्था यही नै हो। हामी निर्यातको लागि हामी बुटोल कहाँ पुर्याउन सकिन्छ, हामी एउटा कोसिङ तयार छ।
त्यसको लागि वार्ड कार्यालय सहजीकरण गर्न तयार छ।
हामी एउटा अहिले भर्खरै एउटा चिस्यान केन्द्र पनि बनाउँदैछौँ र केही सड्ने वस्तुहरूलाई हामी चिस्यानमा राखेर 2-4 दिन राखेर भए पनि हामी जुन अब करिबन हाम्रो यो पोखरा सुर्खेतको बाटो हाम्रो यस वडामा पनि भनौँ ग्रामीणले जोड्छ र हामी हिउँद बर्खा नै अब गाडी चल्ने अवस्थामा छ। यसले गर्दा हामी उहाँहरूले तयार गरेको कृषिजन्यलाई हामी जुन बजारसम्म पुर्याउनको लागि हामीले सहजीकरण गर्छौँ र उहाँहरूले उत्पादन गरेको वस्तु उहाँहरूले नै बिचौलियालाई नखुवाएर उहाँहरूलाई नै बढी जुन पैसा उहाँहरूलाई होस् भन्ने हामी हेतुमा छौँ। र जुन यो मालारानी गाउँपालिका वार्ड नं. २ का सम्पूर्ण जनतालाई म पनि के भन्न चाहन्छु भने भर्खरै आउँदै गरेको बिहा दशमीको म शुभकामना पनि दिन चाहन्छु। र जुन यो अर्घाखाँची मिडियाले मलाई मेरा कुराहरू जनतामा पुर्याउनको लागि सहयोग गरिदिनु भयो, म यो मिडियालाई पनि र यहाँ उपस्थित हुनुभएको केशवजी, दिपेन्द्रजीलाई म विशेष धन्यवाद दिन चाहन्छु।
नमस्कार।
नमस्कार।
र दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको छ के गर्दैछ स्थानीय सरकार अर्घाखाँची डटकमको अभियान कार्यक्रम। कार्यक्रमकै क्रममा हामी कुरा गर्दै थियौँ मालारानी गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष बिनोद भुसालसँग। बिनोद वार्ड मालारानी 2 का वार्ड अध्यक्ष र मालारानी 2 वार्डले विगत 3 वर्षमा गरेका काम र आगामी बाँकी कार्यकालमा गर्ने कामहरूका विषयमा केन्द्रित भएर हामीले कुरा गऱ्यौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया गरिदिनु हुन अनुरोध गर्दै मलाई प्रविधिमा साथ दिने प्राविधिक मित्र दिकेन्द्र पौडेललाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक केशवराज गेवाली बिदा हुन्छु। नमस्कार।